गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ट्रेड युनियन HPWU ले दार्जिलिङका सम्पूर्ण चिया बगानहरू बन्द गर्ने विषयमा एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
नमस्ते। सम्पूर्ण यस टिभी हेरेर बस्नुहुने पहाडको जनाधार जनता सबैलाई यो भिडियो माध्यमद्वारा सूचित गर्न चाहन्छु। विशेष आज 24/3/2020 को दिन पनि आज हाम्रो चिया बगानमा श्रमिकहरू कामको निम्ति लागि परेको छ, जबकि संसार नै आज यस कोरोना भाइरसले ग्रसित भई सम्पूर्ण देश, सम्पूर्ण राज्य, सम्पूर्ण जिल्लाहरू स्टे होम घरभित्रको अवधिमा पनि हामी असहाय चिया बगानको श्रमिकहरू आज पत्ती टिप्नुको निम्ति जहाँ चाहिँ ठुलो जमातमा काम गर्नुपर्ने अवस्था छ र उहाँहरू आजको दिनसम्म पनि यसरी आफ्नो एक पेटको लागि बस्नुपर्ने कस्तो बाध्यता, दुःख लाग्दो। के हामी श्रमिकहरू, कमाने श्रमिकहरू चाहिँ आज देशको नागरिक होइनौँ? के हामी बाँच्ने, हाम्रो बाँच्नुको निम्ति हामीलाई कहीँबाट पनि कुनै सहुलियत पाउन सक्दैनौँ? आज हामी जोइन्ट फोरमको माध्यमबाट प्रत्येक केन्द्रीय मन्त्रीदेखि लिएर राज्य मन्त्री, राज्यको मुख्यमन्त्री, भारतको प्रधानमन्त्री, जो जति निकायहरू छ उहाँहरूलाई हामीले गुहार गऱ्यौँ, गुहारको निम्ति पत्राचार गऱ्यौँ, तर आजसम्म पनि हाम्रो चिया बगानको निम्ति बोलिदिने कोही भएन। यहाँसम्म कि आज जिटिएमा बसेर हाम्रो दाजुहरू साथीहरूले पनि एक वचन बोलिदिएन हाम्रो चिया बगानको लागि। र अन्य कतिपय श्रमिकको सङ्गठनहरू पनि आज अघि आइदिएन।